यो क्षेत्र हाम्रो लागि नयाँ क्षेत्र हो। योभन्दा अगाडि म नेपाल सरकारको जागिरे हो। म रियल लाइफ भनेको अब एकछिन अभिनय गर्ने कुरो भयो। रियल लाइफ त रियल लाइफै भयो, त्यसमा भनिरहनु परेन। जस्तो अरूको रियल लाइफ हुन्छ त्यस्तै नै हाम्रो पनि रियल लाइफ हो। फरक अनुभूति गर्नै पाइएन क्या। अर्कै श्रीमती अर्कै श्रीमान भएको भए फरक अनुभूति हुन्थ्यो होला। हामी त घरमा पनि श्रीमान श्रीमती, यो फिल्ममा पनि श्रीमान श्रीमती हुँदाखेरि त्यस्तो खासै अचम्म लाग्नुपर्ने त्यस्तो भएको छैन हामीलाई। जीविकोपार्जन गर्नलाई धेरै त्यति महत्त्वाकाङ्क्षा पनि छैन, धेरै आवश्यकता पनि नपर्ला। अब रह्यो सामान्य अब पारिश्रमिक भइ नै हाल्छ। अब जो पाए त्यसैसँग चाहिँ नि लाई श्रीमती बनाएर त म पक्कै पनि खेल्दिनँ। उमेरमा भएको भए म हिरो नै हुन्थेँ, त्यसमा कुनै शङ्कै छैन।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। म सन्दीप खत्री। नेपाली चलचित्र क्षेत्रमा नयाँ अनुहारहरूलाई परिचित गराउने क्रममा आज हामी दुईजना कलाकार रमेश लम्साल र बबिता लम्साल, जो रियल लाइफमा पनि श्रीमान श्रीमती हुनुहुन्छ र रियल लाइफमा पनि श्रीमान श्रीमतीको भूमिका गर्दै हुनुहुन्छ, आज हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। PNP मिडियामा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अहिले रेनी फिल्ममा तपाईँहरू अभिनय गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
हुन त यो क्षेत्र हाम्रो लागि नयाँ क्षेत्र हो। योभन्दा अगाडि म नेपाल सरकारको जागिरे हो म। र पनि अब यसमा कता कता पहिलेदेखि इन्ट्रेस्ट भएको हुनाले यो अवकाश लाइफलाई यो फिल्मी यसमा लागेर हामीले चाहिँ अब सहज रूपमा व्यतीत गर्न सकिन्छ भन्ने लागेको छ र रमाइलो लाग्छ।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
राम्रो भएछ, खुसी लाग्छ, रमाइलो भएछ अनुभव त। अब हामी त अब सुरु पहिलोचोटि हो है, पहिलोपटक अलिकति के भनौँ अलि डर लागे जस्तो पनि कस्तो कस्तो नर्भस भइयो। अब अहिले चाहिँ ठिकै छ, राम्रो छ।
हजुर, तपाईँहरू रियल लाइफमा पनि श्रीमान श्रीमती हुनुहुन्छ अनि फिल्ममा पनि श्रीमान श्रीमतीकै भूमिकामा हुनुहुन्छ?
हो, यो फिल्ममा हामी चाहिँ जस्तो रियल लाइफमा छ त्यस्तै श्रीमान श्रीमतीकै भूमिकामा छौँ र नायकको बाबुआमाको भूमिका निर्वाह गरिराखेका छौँ हामीले।
रियल लाइफ र रियल लाइफमा चाहिँ कस्तो फरक पाउनुभयो तपाईँले?
अब यस्तो छ, रियल लाइफ भनेको अब एकछिन अभिनय गर्ने कुरो भयो। रियल लाइफ त रियल लाइफै भयो, त्यसमा भनिरहनु परेन। जस्तो अरूको रियल लाइफ हुन्छ त्यस्तै नै हाम्रो पनि रियल लाइफ हो। अब रियल लाइफमा पनि साँच्चीकै बुढाबुढी नै यसमा पनि बुढाबुढी भएर खेल्न पाउँदाखेरि खुसी छ। त्यति अब त्यो फरक अनुभूति गर्नै पाइएन क्या। अर्कै श्रीमती अर्कै श्रीमान भएको भए फरक अनुभूति हुन्थ्यो होला। हामी त घरमा पनि श्रीमान श्रीमती, यो फिल्ममा पनि श्रीमान श्रीमती हुँदाखेरि त्यस्तो खासै अचम्म लाग्नुपर्ने त्यस्तो भएको छैन हामीलाई।
फिल्ममा पनि पारिवारिक वातावरण नै सम्झेर अभिनय गरिरहनु भएको छ।
एकदम डेफिनेटली।
तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेको छ?
मलाई पनि राम्रै भएछ अनुभव।
यो चलचित्र क्षेत्र बाहेक अरू तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्थ्यो?
म पछिल्लो समय नेपाल सरकारको विशिष्ट श्रेणीमा काम गरेर एक कार्यकाल पुरा गरेर रिटायर्ड हो म। नेपालमा पुनर्बिमा कम्पनी थिएन, त्यो मेरो पालामा नेपालमा पुनर्बिमा कम्पनी स्थापना गर्न सफल भएँ म र नेपाल पुनर्बिमा कम्पनीको फाउन्डर CEO भएर काम गर्ने सौभाग्य पाएँ। त्यहाँ कार्यकाल पुरा भएपछि अब संयोगले अब यो क्षेत्रबाट अफर पनि आयो, अब त्यसलाई निभाउन थालिएको छ, निभाउन सकिन्छ सफलतापूर्वक भन्ने मलाई लागिरहेको छ।
एकपटक सरकारी काम कारबाही गरिरहँदाखेरि चलचित्र क्षेत्रलाई नै चाहिँ किन रोज्नुभयो तपाईँले?
अब यस्तो छ, अब रिटायर भइसकेपछि त केही त गर्नै पर्यो। अब यो पहिलेदेखि इन्ट्रेस्टको पनि विषय हो, इन्ट्रेस्ट नभएको होइन, पहिलेदेखि इन्ट्रेस्ट थियो। अब रिटायर भइसकेपछि केही न केही गर्नु पर्दा र यतैबाट यसै सेक्टरबाट अफर आउँदाखेरि हामीले खोजेको जस्तो पाइयो भन्ने हामीलाई लागेको छ।
पहिले यो क्षेत्रमा लाग्नुभन्दा पहिले चाहिँ कलाकारिताको क्षेत्रमा कस्तो कस्तो किसिमको कार्यहरू गर्नुभएको थियो?
सामान्य अब स्कुल लाइफ कलेज लाइफमा चाहिँ नाटकहरू, सडक नाटकहरू त्यस्तोमा चाहिँ भाग लिन्थेँ म, नायक भएर पनि गरियो।
अब धेरै लामो समय भयो र पनि त्यो कता कता धेरै ग्याप हुँदा पनि अब त्यो जुन आफूभित्रको कलाकारिता छ त्यो चाहिँ नि सुसुप्त अवस्थामा रहेछ भन्ने चाहिँ अहिले अनुभूति गरिरहेको छु मैले।
यो चलचित्र क्षेत्रलाई कसरी बुझ्नुभएको छ तपाईँले?
यो चलचित्र क्षेत्र भनेको चलचित्र भन्ने बित्तिकै यो अभिनय गरेर एउटा स्टोरीलाई अभिनय गर्ने कुरो हो। अब रियल लाइफमा यो जे हुने हो भित्रैबाट स्वाभाविक रूपले घटित घटनाहरू हुन्छ भने यसमा चाहिँ अभिनय गर्नुपर्ने हुन्छ। त्यसैले यो अभिनयको क्षेत्र हो भन्ने, जसले जस्तो जति राम्रो अभिनय गर्न सक्यो त्यत्तिकै हिसाबले फिल्म सफल हुने हुन्छ भन्ने हाम्रो बुझाइ छ।
अभिनय गरिरहँदा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अभिनय गर्दाखेरि के छ भने अब नयाँ कुराको अभिनय गर्नु परेको छैन। म घरमा पनि छोराहरूको बाउ हो होइन, अब बुहारीको ससुरा सासू ससुरा हो हामी। अब यहाँ पनि त्यही भूमिका निभाउनु पर्दा त्यस्तो एकदमै अचम्म चाहिँ लाग्दैन।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यस्तै लागेछ।
विगतको अनुभवले चाहिँ अहिले कतिको साथ मिलिरहेको छ तपाईँलाई अभिनय गर्दा?
यस्तो छ, सेक्टर अब फरक, एकदमै फरक सेक्टर भएको हुनाले अब ठ्याक्कै अब धेरै त्यताबाट साथ मिल्छ भन्ने त त्यो मलाई लागेको छैन। तर पनि अब यो मानव जीवन हो, हिजो पनि त आखिर हामी अब त यो के भन्छ मानव जीवनमा अपनाउनु पर्ने गर्नुपर्ने क्रियाकलापहरूमध्येको त्यो एउटा पाटो हो भने यो एउटा पाटो हो भनेर हामीले त्यसरी बुझेका छौँ। मैले चाहिँ त्यसरी लिएको छु।
यो चलचित्र क्षेत्रबाट जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, म त अब रिटायर्ड भनिसकेँ मैले होइन। अब हाम्रो जीविकोपार्जन गर्नलाई धेरै त्यति महत्त्वाकाङ्क्षा पनि छैन, धेरै आवश्यकता पनि नपर्ला। अब रह्यो सामान्य अब पारिश्रमिक भइ नै हाल्छ, त्यसले गर्दाखेरि हुन्छ, राम्रै हुन्छ न भन्ने लाग्छ मलाई।
विशेष गरी यो चलचित्र क्षेत्रमा लाग्ने चाहिँ तपाईँको रहर नै हो?
रहर थियो, असाध्यै पहिलेदेखि रहर थियो। अब यो कता कताबाट यो भगवान्ले जुटायो भने जस्तै हामी कहीँ खोज्न गएको पनि होइन, हामी घर बस्दा बस्दै एउटा कल आयो, फोन आयो, ल यस्तो यस्तो छ खेल्नुहुन्छ त तपाईँहरू भन्दा पहिले मलाई मात्रै आएको थियो। मैले अरूको आइमाईलाई श्रीमती बनाएर म त खेल्दिनँ भनेर मैले ठाडै चाहिँ नि उ गरेँ। पछि चाहिँ उहाँहरूले चाहिँ फेरि दुवैजना खेल्नुहोस् ल, श्रीमान श्रीमती नै भएर खेल्नुहोस् न त भनेपछि हामीले ओके गरिदियौँ।
दुवैजनालाई आयो। अनि
अब अभिनय क्षेत्रमा लागिसक्नुभयो, अब आगामी दिनमा अभिनय गर्दै गर्दा अरूको श्रीमती हुनुभयो भने चाहिँ अभिनय गर्नुहुन्छ कि हुँदैन?
अब त्यतिखेर सोच्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ, किनभने अब आफूलाई एउटा अब पर्सनालिटी सुहाउँदो पनि हुनु पर्यो होइन। अब जो पाए त्यसैसँग चाहिँ नि लाई श्रीमती बनाएर त म पक्कै पनि खेल्दिनँ।
भनेपछि तपाईँ अब आगामी दिनमा पनि चलचित्रमा चाहिँ आफ्नै श्रीमती भए मात्रै अभिनय गर्नुहुन्छ?
त्यसो होइन, फेरि त्यो ठ्याक्कै मतलब श्रीमती भए मात्रै अभिनय गर्छु भनेको होइन। अब मिलेदेखि एक नम्बरमा त प्राथमिकता त्यही नै हुन्छ, होइन भने अब यही बिचमा यही रेनी फिल्मको सुटिङ गर्दा गर्दै बिचमा मलाई एउटा एक दुईवटा भिडियो उसबाट पनि अफर आयो, यो दसैँ तिहारको गीतहरूमा अफर आयो। अब बाध्यतावश अर्को श्रीमती बनाएर पनि खेल्नु पर्यो है, अब त्यस्तो पनि हुन्छ। तर के छ भने जसलाई श्रीमती बनाएर खेल्नुपर्ने हो, अभिनय गर्नुपर्ने हो, अब एकचोटि सोचेर जसलाई श्रीमती बनाउने भनिन्छ उहाँको श्रीमान भएर खेल्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन, जच्छ कि जच्दैन भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँलाई चाहिँ उहाँले अरू स्त्रीहरूसँग स्क्रिन सेयर गरिरहँदा कस्तो अनुभव हुन्छ?
मलाई त त्यस्तो खासै केही पनि लागेन है। अब यो एकछिनको लागि हो, अब के भन्नु, यो फिल्म लाइन हो, एकछिनको लागि हो, अब खेल्यो सिद्धियो, त्यस्तो नराम्रो केही पनि लागेन। सुरुमा एक दिन त अलिकति चासो लागेको थियो है, अब
कस्तो किसिमको अनुभव भएको थियो?
अलि अब किन भन्यो, अब मैले फेरि उहाँ खेल्दिनँ भन्दै हुनुहुन्थ्यो, अनि मैले आफै गएर खेल्छु नि, केही हुन्न, फिल्म रिल त है, एकछिन खेल्ने सिद्धिन्छ भने। अनि त्यसपछि पनि फेरि एकछिन त बेकार भने जस्तो लागेको थियो है, तर पछि ह्या यो फिल्म त नि एकछिन बस्यो सिद्धियो, के हुन्छ र खेल्दैमा भने जस्तो लाग्थ्यो।
हजुर, तपाईँ विगतमा काम गरिरहँदा कसको प्रेरणाबाट चाहिँ नेपाली चलचित्र उद्योगमा छिर्न मन लाग्यो तपाईँलाई?
यस्तो छ, अब नाटकहरू फिल्महरू मैले चाहिँ मेरो मनपर्ने विषय हो, म हेर्थेँ धेरै हिन्दी चलचित्र, नेपाली चलचित्र प्रायः, अझ यङ अवस्थामा त नछोडेर हेरिन्थ्यो। मेरो घर नेपालगञ्ज हो, हामी बहराइचसम्म त्यहाँ नजिकको इन्डियाको बजारहरूमा गएर फिल्म हेर्न पनि गइन्थ्यो।
लखनऊसम्म पनि गइन्थ्यो।
लखनऊसम्म पनि फिल्म हेर्न, नयाँ फिल्म लागेको छ भने लखनऊ पुगेर 200 किलोमिटर पर गएर पनि फिल्म हेरेर आइन्थ्यो। त्यसले गर्दाखेरि यो एकदम इन्ट्रेस्टको विषय हो। अब ठ्याक्कै फलानाबाटै प्रेरित भएको भन्नुभन्दा पनि अब फिल्म हेर्दै गर्दाखेरि अब अरूले गरेको अभिनय, जस्तो अब नेपालमा चलेका नायकहरू राजेश हमालदेखि अब अलि पहिले अब सरोज खनाल, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठहरूले गरेको देख्दाखेरि हे यो यत्तिको अभिनय त म पनि गर्न सक्छु भन्ने मलाई लाग्थ्यो।
भुवन केसी।
अब दुर्भाग्य के हो भने उमेरमा भएको भए म हिरो नै हुन्थेँ, त्यसमा कुनै शङ्कै छैन। अब गएर मलाई हिरोको रोल देऊ भन्न अलि अब उमेरले चाहिँ नि साथ दिँदैन भन्ने लागेर ठिकै छ नि त, उमेर अनुसारको चाहिँ नि अभिनय गर्नुपर्छ। अब हामीलाई बाबुआमाको रोल ठिक हुन्छ अथवा दाइ भाउजूको रोल ठिक हुन्छ, काका काकीको रोल ठिक हुन्छ, त्यस्तो रोल गर्ने हो। अथवा कुनै मलाई अझै के छ भने अब ठुलो मान्छे, ठुलो हाकिम, अब आफै पनि हाकिम भएको हुनाले ठुलो हाकिमहरूको रोल, मन्त्रीहरूको रोल, त्यस्तो रोल पायो भने ल है साथी हो सम्झिनु म गर्छु भनेर एक दुई ठाउँमा कुरा पनि भइराखेको छ। र सम्भवतः अहिले यो जुन रेनी फिल्म बनाइराख्नु भएको डाइरेक्टरले नै अरू चारवटा फिल्म लगातार आउँदैछ, त्यसमा तपाईँलाई रोजेको रोल र सुहाउँदो रोल चाहिँ नि हामी दिन्छौँ भनेर उहाँहरूले वचनबद्ध हुनुहुन्छ। अब सम्भवतः त्यस्तो मौका पाइएछ भने अभिनय गर्न चाहिँ पछि परिँदैन, गर्ने हो। गर्नु कलाकार जस्तो भनेर अब यस्तो भयो, अब यो बोनस लाइफ हो मेरो लाइफ भनेको। यो बोनस लाइफमा अब म यो जस्तो बन्छु भनेर मैले चाहिँ नि अब म राजेश हमाल जस्तो बन्छु अथवा चाहिँ नि म चाहिँ भुवन केसी बन्छु भनेर त नहोला, धेरै ढिलो प्रवेश गरियो। सायद जागिरी नभएको भए पहिले नै यो सेक्टरमा लागिन्थ्यो होला। अब एउटा यो जस्तो बन्छु भन्दा पनि म उत्कृष्ट, म आफै जस्तो बन्छु। यो उमेरमा आएर सुरु गरेर पनि यो कति राम्रो अभिनय गर्नुभयो रमेश लम्सालले, मेरो नाम रमेश लम्साल हो, त्यस्तो चाहिँ पो अभिनय गर्नुपर्छ भनेर म त्यस्तो बन्न चाहन्छु
सबैमा चिनिन चाहनुहुन्छ।
म।
आगामी दिनमा चाहिँ कस्तो योजना राख्नुभएको छ तपाईँले चलचित्र जगतमा पाइला राख्दै गर्दा?
अब यो सुरु सुरुको अवस्था भएको हुनाले र अब सम्पर्क चाहिँ बढ्दै जाँदो रहेछ काम गर्दै जाँदा। अब कतिपय ठाउँमा अब एउटा एक दिनको घटना, हामी अर्कै यसैको सिलसिलामा सुटिङ गर्न जाँदा अर्को एउटा चाहिँ भिडियो भइराखेको थियो, त्यही नै ल न तपाईँहरू बुवा आमा बनिदिनुहोस् भनेर अफर आयो म्युजिक भिडियोमा।
म्युजिक भिडियोमा।
र अब त्यो कस्तो अफर आउँछ भोलिको दिनले, कस्तो मौका प्रदान गर्छ, त्यही अनुसार गर्दै जाने हो भन्ने। र ठ्याक्कै म निर्माता नै भएर मैले नै चाहिँ नि गर्ने त्यो चाहिँ त्यतातिर रहर छैन मेरो। यस्तो अफर आएको बेलामा र आफूलाई सुहाउँदो रोलको अफर आयो भने हामी गर्छौँ। हामी भन्नाले दुवैजना पनि गर्छौँ, भिन्न भिन्न पनि गर्न सकिन्छ।
हजुर।
हजुर, अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने अहिले यो बन्दै गरेको फिल्म, यसमा दीपक ढकाल नायक र सनम मल्ल नायिका भएर खेल्दै गरेको फिल्म चाहिँ यो पूर्ण रूपमा यो एउटा लभ स्टोरी हो र यो अहिलेको युवा किशोर वर्गको लागि एउटा राम्रो फिल्म हो भन्ने लाग्छ। सबैले यो फिल्मलाई माया गरिदिनु होला, हेरिदिनु होला र अन्त्यमा मूल्याङ्कन गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर, निकै नै रमाइलो कुराकानी भयो तपाईँहरूसँग। पिएनपी मिडियाको लागि टाइम दिनुभयो, यसको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद र यहाँहरूको मिडिया पिएनपी मिडियालाई पनि धन्यवाद। यति भन्दै।
दर्शकवृन्दहरू, तपाईँहरूलाई आज हामीले दुईजना श्रीमान श्रीमती जो रियल लाइफमा पनि अभिनय गर्दै हुनुहुन्छ उहाँहरूसँग गरेको कुराकानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा पनि यस्तै प्रस्तुतिहरू हेर्नको लागि पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।